नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चुनावपछिको सरकारले मुलुकको विकास निर्माणलाई अभियानका रूपमा अघि बढाउने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। पछिल्लो समय देखिएको निर्वाचन सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालले आरोप लगाउनु भएको छ। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको 7.3 म्याग्निच्युडको भूकम्पमा परी 170 जनाको मृत्यु भएको छ भने 1000 बढी घाइते भएका छन्। र क्रोएसिया र स्विजरल्यान्ड आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएको छ। प्लेअफको दोस्रो लेगमा इटलीले आज स्विडेनसँग प्रतिस्पर्धा गर्दैछ। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। सगरमाथा क्षेत्रमा आउन सक्ने आकस्मिक स्वास्थ्य समस्याबारे अब प्रत्यक्ष रूपमा परामर्श सेवा उपलब्ध हुने भएको छ। सगरमाथा क्षेत्रमा इन्टरनेट सेवा दिइरहेको एभरेस्ट लिङ्कले सगरमाथा एभरेस्टबाटै चिकित्सकसँग प्रत्यक्ष सम्पर्क गर्न सकिने गरी हेलो डाक्टर सेवा प्रारम्भ गर्न लागेको हो। बुधबारबाट सेवा प्रारम्भ गर्ने यो कार्यक्रमको सोलुखुम्बुको नाम्चेमा आयोजित कार्यक्रममा विश्वचर्चित आरोही कान्छा शेर्पाले उद्घाटन गर्नुभयो। एभरेस्ट लिङ्कका प्रमुख कार्यकारी अधिकृत छिरिङ ग्याल्जिङ शेर्पाले सगरमाथा क्षेत्र सबै पर्यटकका लागि सुरक्षित छ भने सन्देश प्रवाह गर्न यो सेवा प्रभावकारी हुने अपेक्षा गरिएको बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मेगा परियोजनाको शीर्षक दिँदै मतदाता आकर्षित गर्न नेकपा एमाले र माओवादी केन्द्रले दोलखा विकासको महत्वाकांक्षी आश्वासनहरू समेटिएको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। निर्वाचन प्रचारको माहौल मध्ये उत्कर्षमा पुगेका बेला जलविद्युत, दुई देश जोड्ने सडक, खरी ढुङ्गा खानी र फिल्म सिटी निर्माण गरेरै छाड्ने आश्वासनले भरिएको पत्रलाई उक्त दुई पार्टीले मतदाताको हात हातमा पुर्याउन सुरु गरेको छ। 1.5 लाख मतदाता रहेको दोलखामा एक प्रतिनिधि सभा र दुई प्रदेश सभाका सदस्यहरू निर्वाचित हुनेछन्। सोलुखुम्बुमा प्यारासुटबाट हाम फाल्ने क्रममा लडेर एक रुसी नागरिकको मृत्यु भएको छ। सोलुको खुम्बु पासाङ लामो गाउँपालिका 4 स्थित क्याम्प 2मा हिजो रुसी पर्यटक 53 वर्षीय भलेरी रोजोभको मृत्यु भएको 1 नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ। गत कार्तिक 10 गते आमा दब्बल हिमाल आरोहणका लागि उनी 17 सदस्यीय टोलीमा सहभागी भएर सोलुखुम्बु पुगेका थिए। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे इन्टरनेसनल डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।